आदरणीय दर्शकवृन्द नमस्कार। म देवराज भुसाल सदा चाहिँ मेरो युट्युब च्यानलमा एउटा नवीन भिडियो लिएर आएको छु। मकर राशि हुने तपाईहरुको वार्षिक राशिफल रहनेछ यस भिडियोमा। दर्शकवृन्द, तपाई हामी सबै 2081 सालको उत्तरार्धमा छौँ। केही दिन पश्चात हामी 2082 सालमा प्रवेश गर्दैछौँ। त्यस अर्थमा मकर राशि हुने तपाईहरुको वार्षिक राशिफल भाग्य भविष्य के कस्तो छ त्यसको विषयमा जानकारी रहनेछ। कृपया भिडियोको अन्तिमसम्म बसेर सुनेर यसबाट लाभ उठाउनुहोला भन्ने विशेष आग्रह पनि गर्न चाहन्छु। दर्शकवृन्द, योभन्दा अगाडि पनि मैले तपाईहरुको 7.5 वर्षको समाप्ति पछाडि अबका 2.5 वर्षसम्महरू कसरी बित्न सक्ने भन्ने विषयमा भिडियो प्रस्तुत गरेको थिएँ। त्यो भिडियो पनि कोही पुग्नु भएको छैन भने त्यो भिडियो पुगेर त्यसबाट पनि केही कुराहरू सुनिदिनु होला र त्यहाँ उल्लेखित कुराहरू मनन गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। त्यो भिडियो भनेको तपाईहरुको 2.5 वर्षसम्मको समयक्रममा के कति भागभोगहरू तपाईले प्राप्त गर्ने भन्ने थियो भने यो भिडियोमा नितान्त 2082 सालसम्मको तपाईहरुको अवस्थाको बारेमा व्याख्या हुनेछ। यसलाई त्यही अनुसार बुझिदिनु होला। मकर राशि हुने तपाईहरु 7.5 को दशाक्रम सिद्ध्याएर अब 2082 सालमा प्रवेश गर्दै हुनुहुन्छ। म आफूले धेरै भन्नुभन्दा पनि तपाईहरु आफैले पनि पाठ सिक्ने वर्षका रूपमा अघिल्ला वर्षहरू रहे। त्यसो हुँदा अन्त्य 7.5 शनिले केही न केही पाठ शिक्षा दिएको हुन्छ र त्यही शिक्षालाई मनन गरेर आगामी दिनहरू तय गर्दाखेरि केही न केही फेरि सफलता र जुन अघिल्ला दिनहरूमा हामीले जे जति दुःख कष्ट जानेर नजानेर गरेका कर्महरूबाट प्राप्त गरियो त्यही शिक्षा त्यही पाठ लिएर अब आगामी यात्राहरू तय गर्नुपर्छ भन्ने मान्यता हो। शनिले त्यही अर्थमा 7.5 दशाक्रममा तपाईहरुलाई मात्रै होइन जुनसुकै राशि खण्डकालाई पनि एउटा दुःख कष्ट केही न केही शिक्षा दिने अवस्था चाहिँ 7.5 दशाक्रमको अवस्था हो। त्यस अर्थमा त्यहाँबाट पनि धेरै कुराहरू सिकिसक्नुभयो होला। हुन त 7.5 दशाक्रममा पनि शनि अलि बलवान हुनेहरूले त यथेष्ट लाभहरू पनि कोही कोहीले प्राप्त गर्ने अवस्थाहरू बनिदियो। तथापि सबैको कुण्डलीमा शनि शुभ प्राय हुने भन्ने अर्थ रहेन। त्यस अर्थमा केही न केही अलिकति घाटै खानुपर्ने, अलिकति अप्ठ्यारै बिहोर्नु पर्ने समयक्रममा 7.5 गइदिन्छ। अब 82 सालमा तपाईँ मकर राशि हुनेहरूको जुन लग्नको स्वामी शनि हो तपाईहरूको पराक्रम स्थानमा गोचर गर्नेछ। जेठको 4 गते पछाडि राहु तपाईँको धनको स्थानमा गोचर गर्नेछ, केतु 8औं स्थानमा गोचर गर्नेछ। अनि त्यस पछाडि जेठको 31 गते पछाडि बृहस्पति ग्रह, जसलाई शुभ ग्रह मानिन्छ, तपाईहरूको रोग ऋण शत्रुको घरमा भ्रमणरत रहनेछ। त्यस अर्थमा यी चारवटा मुख्य मुख्य ग्रहहरू भ्रमणरत रहँदै गर्दा तपाईहरूलाई के कति लाभहरू प्राप्त हुने अथवा के कति धेरै थोरै फेरि घाटाहरू प्राप्त हुने भन्ने बारेको भिडियो छ। तपाईहरूको लग्नको स्वामी शनि भइदिइसकेपछि केही न केही पराक्रममा वृद्धि हुने, केही न केही हिम्मत र साहसमा वृद्धि हुने वर्षको रूपमा 2082 साल रहनेछ। केही न केही ठुला फड्काहरू मार्न खोजिदिने अवस्थाबाट गुज्रिनु हुनेछ। जुन अघिल्ला अघिल्ला वर्षहरूमा केही न केही अप्ठ्याराहरू भए पनि केही गर्नुपर्छ भन्ने जोस र जाँगरका वर्षहरू रहिदिनेछ। यदि तपाईँ घर छोडेर अलि बाहिर कहीँ विदेशै गएर कामहरू गर्छु भन्ने मानसिकताबाट हुनुहुन्छ भने पनि त्यो अवसर पनि प्राप्त हुने वर्षको रूपमा 2082 साल रहेको छ। अर्को भनेको धनको घरमा राहुको गोचर रहने अवस्था हो। धनको घरमा राहु रहनु भनेको आकस्मिक रूपमा धन लाभका अवसरहरू पनि प्राप्त हुने भन्ने कुराहरू बुझ्नुपर्छ। तथापि जे जति धन प्राप्त हुन्छन् ती सबै तपाईँका धन नरहन सक्छन् भन्ने पनि हो। त्यस अर्थमा धनका परिचालनका कुराहरूमा अलिकति सतर्कता भइदिनु होला। केही न केही केतुको 8औं घरको गोचरले गर्दा पैतृक सम्पत्तिमा केही न केही खण्डित हुन्छ कि भन्ने अर्थ दिन्छ। तथापि यात्राहरू गर्दा सवारी साधन चलाउँदा क्यार्दा अझै पनि अलिकति विचार गरेर हिँडिदिनु होला, किनकि आठौँको केतुले गर्दा सामान्य चोटपटक अपरेसनका भयहरू बनिदिन सक्ने पनि समय देखिन्छ। अर्को गोचर भनेको तपाईँको बृहस्पतिको छैठौँ घरको गोचर हो। आफ्ना दाइ दिदीहरू कोही नातामा हुनुहुन्छ हो भने उहाँहरूसितको सम्बन्धमा केही न केही समता भाव लिएर आइदिनु होला। उहाँहरूलाई पनि केही न केही आदरभाव राखेर हिँडिदिनु होला। उहाँहरूको स्वास्थ्य स्थिति पनि केही प्रतिकूल बनिदिन सक्ने क्रम चाहिँ 2082 सालमा देखिन्छ। तथापि तपाईँ आफूहरूलाई भने बृहस्पतिको पाँचौँ दृष्टि कर्मस्थानमा र नौौँ दृष्टि धनस्थानमा पर्ने हुँदा त्यो स्थानहरूमा गङ्गाजल छर्किएको अवस्था हो। ती ती स्थानहरू अलिकति पवित्र हुने समयक्रम 2082 साल रहन्छ। त्यस अर्थमा जुन अगाडि पाठ सिक्नुभयो त्यो पाठबाट पाठ सिकेर जुन गरिएका कर्महरू हुन्छन् अब तपाईहरुका ती कर्म क्षेत्रमा केही न केही सुधारका अवस्थाहरू बनिदिने क्रम चाहिँ 2082 साल देखिन्छ। बृहस्पतिको पाँचौं दृष्टि कर्म स्थानमा भनेको तपाईले जुन जोस जागरले जुन कर्महरू गर्नुहुन्छ केही न केही लाभ प्राप्त गर्ने स्थिति बनिदिन्छ र त्यो कर्मकै आधारबाट धनका वृद्धिका अवस्थाहरू सिर्जना हुन्छ भन्ने मान्यता हो। मकर राशि हुने तपाईहरूले सम्झिनुपर्ने एउटा कुरा, तपाईहरूको लग्नको स्वामी नै शनि भइदिइसकेपछि तपाईले आराम गरेर सुख काट्ने भन्ने चाहिँ यसबाट प्राप्त गर्ने अवस्था बन्दैन। केही न केही तपाईहरूको सुख भनेको कर्मक्षेत्रमै छ। कामलाई तारतम्यता मिलाइदिने, आफ्नो क्षमता अनुसारको काम गरिदिने, त्यही काममा सुख खोज्नुभयो भने तपाईहरूलाई सुख वृद्धि हुँदै जाने हो। कामको कुराहरूलाई वास्ता नगरिदिने, अनावश्यक अलिकति आराम मात्रै गरेर सुख प्राप्ति गर्छु भन्नुहुन्छ भने तपाईहरूलाई यो सोचले गर्दा झन् दुःखमाथि दुःख थपिने अवस्था चाहिँ बनिदिन सक्छ। त्यस अर्थमा तपाईहरूले कर्मलाई पूजा गरिदिने राशि हो मकर राशि। म नबसिकन मैले केही न केही गरिरहनुपर्छ, चाहे त्यो बिग्रोस् चाहे भत्कोस्, कर्मलाई पूजा गर्ने, कर्मलाई आत्मसात गर्ने र काममै तल्लीन भइरहने राशि अन्तर्गत मेरो राशि हो भनेर बुझिदिएर काम व्यवहारहरू गरिदिनु भयो भने त्यसैबाट धनका स्थितिहरू बढिदिने, सुखका स्थितिहरू बढिदिने, लाभका स्थितिहरू बढिदिने प्राय भइदिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा मकर राशि हुने तपाईहरूले एउटा विचार गर्नै पर्ने कुरा यो रहन्छ, केही न केही कुराहरू तपाईहरूले छोडेर जुन पहिला गर्नुभयो ती कुराहरूलाई छोडेर नयाँ सुरुवाततिर जाने वर्षको रूपमा 2082 साल हो। यदि तपाईहरू कुनै न कुनै कर्ममा गर्नुभएको थियो, ठिकै ठिकै तरिकाले चलिराखेको छ भने तपाईहरूलाई आपत्तिको कुराहरू भएन है। नत्र केही न केही कुराहरू तपाईलाई छोडाउने वर्षमा पैतृक सम्पत्तिबाट छोडाइदिन्छ, या तपाईँको कहीँ देशमै हुनुहुन्छ भने देश छोडाइदिन्छ, विदेशतिर पुर्याइदिन्छ। जुन जुन चिजहरूले हामीलाई तनाव दिए, जुन जुन क्षेत्रले हामीलाई कष्ट दिए, अब ती क्षेत्रहरू केही छन् भने पनि छोड्ने हो र नयाँ सुरुवाततिर लाग्ने वर्षको रूपमा 2082 साल आएको छ। यसलाई यही अनुसार बुझेर यही मनोभावनालाई कायम राखेर अगाडि बढिदिनु होला। तपाईहरू साढे सातीको दशाक्रम सिद्ध्याएर पनि अब 2082 सालमा प्रवेश गर्दै हुनुहुन्छ। त्यसो हुँदा त्यो बखतमा सिकेका पाठहरू जे जति छन् त्यसैलाई आधार मानेर आगामी दिनहरू तय गर्नुहोला। केही न केही शुभ फल, तपाईँको बृहस्पतिको गोचरको शुभ फल, कर्मको शुभ फल र धनको शुभ फल केही न केही प्राप्त गर्ने वर्षको रूपमा चाहिँ तपाईहरूलाई 82 साल रहनेछ। हस्, यही जानकारीसँगै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। सम्पूर्णमा जय श्री राधे।